नमस्कार। आज मेरो हातमा यजुरनाथ गुरुगाईज्यूले लेख्नुभएको सुरभि गीता गीति ज्ञान भन्ने किताब छ। यो किताबलाई म प्रार्थना स्वरूप वाचन गर्ने अनुमति चाहन्छु। सुरभि गीता पहिलो अध्याय विषाद योग। धृतराष्ट्र भन्छन्, धृतले भन्छन् सञ्जयलाई गई कुरुक्षेत्रमा, कौरव र पाण्डव के गर्न थाले युद्धको मैदानमा। नलडौँ भन्दा झन् उफ्री गए के रोक्न सकिन्थ्यो, लड्न जाउँ भने देख्दिन आँखा मर्नु न बाँच्नु भो। सञ्जयले भन्छन्, राजाको चिन्ता छटपटीदेखि सञ्जय आएर युद्धमा हेरी कहन लागे साथैमा बसेर। ती दुर्योधनले गई जब देखे पाण्डवको किल्ला जो, डाहाले फर्की गुरुमा भन्छन् क्या भव्य बनेको। गुरुकै चेलो त्यो धृष्टद्युम्न त्यहाँ गई बसेको, त्यागेर गुरु बुद्धिहीन चेलो त्यही शत्रु भइगयो। हे गुरु सबै सूचना लिनुस् गएर किल्लामा, त्यो जानिराखे सजिलो होला लड्नलाई युद्धमा। पाण्डवतर्फ महारथी जो अर्जुन र भीम छन्, यिनै बराबर द्रुपद राजा विराट युयुधान। महाराजा काशी ती धृष्टकेतु पुरुजित चेकितान, ती नरपुङ्गम कुन्ती भोज राजा महाराजा शैव छन्। वीर युधामन्यु ती उत्तमौजे विक्रान्त वीर जुन, द्रौपदी पुत्र ती पाँचै भाइ वीर अभिमन्यु झन्। कौरवतर्फ हे गुरु हाम्रो झन् भव्य किल्ला धेर महारथी छन्, धेरै नै कुशल ती सेनापति झन्झन वीर छन्। सबैका हस्ती श्री भीष्म पिता श्री द्रोण कर्ण छन्, अश्वत्थामा कृपा विकर्ण वीर भूषिणवा हुन्। यिनै हुन् धेरै लड्न सिपालु वीरहरू खडा छन्, मेरै खातिर मर्नु परे नि मर्ने हो भन्दैछन्। भीमले रक्षा गरिरहेको ती सेना थोरै छन्, हाम्रा रक्षक श्री भीष्म पिता झन् धेरै सेना छन्। मोर्चा नै कसी भीष्म पिताको सुरक्षा गर्ने हो, धन्दा नै छैन बलवान हामी जिताबाजी हाम्रै हो। यो सुनि भीष्म जुरुक्क उठी झन् खुस होस् भनेर, सिंह झैँ गर्जे शङ्ख बजाए विरक्त बनेर। उठे जुरुक्कै दुईतिर सेना युद्ध भो भनेर, धड्कन लागे दुरबी बाजा नर्करा गम्केर। चमचम चम्के ती सेता घोडा ठुलो रथ अर्जुनको, सारथी बन्दै हाँके हरिले शङ्खधुन गुन्जियो। हरिको बज्यो त्यो पञ्चजन्य गौमद्द अर्जुनको, भीमले फुके त्यो ठुलो पौण्ड धरती नै डगमग भो। धर्मको बज्यो अनन्त शङ्ख सुघोष नकुलको, मणिपुष्प त्यो शङ्ख बज्यो फेरि सहदेवको। ती काशी राजा शिखण्डीजीले फेर विराट राजाले, ती धृष्टद्युम्न सात्यकीजीले शङ्खधुन सुनाए। द्रौपदी पुत्र पाँचै भाइले फेरि अभिमन्युले, युद्धभूमिमा जति थिए वीर शङ्खधुन गम्काए। उत्सव भयो आकाश धरती कोलाहल मचियो, धृतका छोरा कौरवहरूको मुटु नै थर्कियो। रथबाट अर्जुन गाण्डव ताकी बाण हानौँ भन्दामा आफ्नै ती भाइ अगाडि देखे युद्धको मैदानमा। त्यो देखि अर्जुन विरक्त बनी प्रभुको पाउमा यो बिन्ती गर्छन्, रथ घुमाऊ प्रभु युद्धको मैदानमा। हे प्रभु हेर्छु कोसँग लड्ने ती जोडा चिन्नु छ, नामीले जोडा कसरी लडौँ निर्मल मर्नेछ। युद्ध चाहने दुष्ट उकास्ने मतिहार चिन्नु छ, दुष्टका पछि को को रहेछन् राम्ररी हेर्नु छ। सञ्जयले भन्छन्, प्रभुले राजन रथ दौडाई बीचमा रोकेर अर्जुनलाई इसारा गरे मुसुक्क हाँसेर। भीष्म र द्रोण सबैका सामु आज्ञा भो हरिको, हे प्रात हेर शत्रु कि मित्रु यति बेला चिन्ने हो। सुनेर आज्ञा उठेर हेर्दा शत्रु नै देखेनन्, केवल देखे आफन्त मात्रै बाउबाजे गुरुजन। मामली मामा सम्धि ससुरा दाजुभाइ मित्रजन, यो देखि अर्जुन विरक्त भए करुणा भयो झन्। त्यसपछि अर्जुन प्रभुमा हेरी यो बिन्ती गर्दछन्। अर्जुनको बिन्ती, हे हरि हेर्दै काहाली लाग्यो बिचल्ली भयो मन। मुखसुकी आयो हो हाँसै हरायो शरीरै काम्यो झन्, रौँ ठाडा भए रिङ्गटा आयो दुखित भयो मन। हे हरि पोल्यो झन् भ्रान्ति भयो गाण्डव नै खस्ने भो, गलित भए हात र पाउ उभिनै, गलित भए हात र पाउ उभिनै कठिन भो। अँधेरो छायो अशुभ आयो शुभ नै हरायो, यी मारी प्रभु के शान्ति मिल्ला झन् कष्ट हुने भो। चाहिन्न प्रभु यो सुख राज्य बान्धव मारेर, हे गोविन्द कसरी बाँच्ने कुन समाज रोजेर। सुखकै लागि यी लड्न आए जीवधन अर्पेर, लडेर युद्ध जिती राज गर्ने त्यही मनमा सोचेर। बाउबाजे गुरु मामा ससुरा काका भाइ भतिजा, साला र जेठान बन्धु र बान्धव युद्धमा आएका। साला र जेठान बन्धु र बान्धव युद्धमा आएका। हे मधुसूदन गर्दिन हत्या ती मारुन् मलाई, त्यो त के तीन लोक राज मिले चाहिन्न मलाई। हे हरि कृष्ण धृतका छोरा पाखण्डी मारेमा, पापीहरूको उल्टै पाप आई सर्नेछ हामीमा। त्यसै कारणले दुष्टै भए नि नमार्ने उचित हो, दाजुभाइ मारी के सुख मिल्नु झन्झन कष्ट हुने भो। पाखण्डीले पो दाजुभाइ मारी सुख भो गर्लान् त्यो, कुलघात गर्ने कुलघाती हुन्छन् मिद्रोह पातक हो। कुलघात गर्नु पातक हो भनी जानेका हामीले, प्रभु जनार्दन किन त्यही गर्नु पोल्नेछ पापले। कुल नाश भए नासिन जान्छन् कुलधर्म सनातन, धर्म विनाशले वंश समेत पाखण्डी बन्नेछन्। धर्म पतनले कुलका नारी स्वच्छन्द बन्नेछन्, अनित वर्ण शङ्कर जन्मी झन् धर्म मास्नेछन्। जब नाश होला कुलको रीति, देव र पितृ जुन लुप्त भई पितृका पिण्ड र पानी नर्कमा बास हुनेछन्। पाखण्डी अधम बढेकै कारण झन् धर्म नास्ने छन्। धार्मिक मठ मन्दिर ध्वस्त बनाई लुटी बाँडी खानेछन्। हे जनार्दन, पापीका वंशै नर्कमा बास हुनेछ। परम्पराले भन्दछ यही, शास्त्र यही कहन्छ। अहो आश्चर्य, अहो आश्चर्य अनर्थ प्रभु सुखको निम्तिमा वंश विनाश घोर कर्मले पुगिन्छ नर्कमा। हे प्रभु कृष्ण, पापी दुर्योधन मारुन्ती मलाई, पत्रिका लिन्न मै मारिदिन्छु गरुनतिर जाई। सञ्जय भन्छन्, त्यो भनी अर्जुन गाण्डव फ्याँकी प्रभुलाई हेरेर लड्दिन भन्दै रथमाथि बसे शोकमा डुबेर। अमृत तुल्य क्या मिठो लाग्यो पवित्र गीता ज्ञान, हे कृष्ण आऊ फेरि सुनाऊ सुनिरहँ भन्छ मन। हे कृष्ण आऊ फेरि सुनाऊ सुनिरहँ भन्छ मन। धन्यवाद। प्रथम अध्याय समाप्त भएको छ।